जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी सुनसरीको बाँगे बजारमा छौँ। यहाँ हुनुहुन्छ प्रभुको एकजना छोरी सुमी राई। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने एउटा रोचक घटना छ, उहाँकै मुखबाट सुन्न गएका छौँ। बहिनी जय मसीह।
जय मसीह।
तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
हुन्छ, मेरो चाहिँ एउटा छ है कुरा, म चाहिँ भन्ने छु। म चाहिँ खासमा भनेको इन्डियामा बस्ने, इन्डियामा जन्म भएको, इन्डियामै हुर्केको म एउटा छोरी हो होइन। मेरो 3जना दिदीबहिनी छ र म चाहिँ अलिकति 3जना बहिनीमा अलिकति छुट्टै भनेपछि अलिक अलगै थिएँ है। अनि मलाई चाहिँ सानोमा जब म 7-8मा पढ्दाखेरि चाहिँ मेरो साथीहरू, क्रिस्चियन साथीहरू धेरै छन् त्यहाँ र क्रिस्चियन साथीहरू धेरै छन्, उनीहरू चर्च जान्थे, उनीहरू बाल सङ्गतिहरूमा बस्थे। त मलाई पनि रहर लाग्थे, म जान्थेँ पनि, मलाई चाहिँ धेरै मन पर्थ्यो जानु, म जान्थेँ पनि, म गएँ पनि। तर त्यहाँ त्यति वर्ष म 12सम्म पढेँ, तर मलाई कसैले सुसमाचार सुनाउनु भएन। र त्यसरी गर्दा गर्दा चाहिँ म यता नेपालमा आएर म हिन्दूमा बिहा भएँ है। बिहा भएपछि त्यसपछि यस्तै समस्या आएर हामी, मेरो श्रीमान र म त्यसरी नै विदेश जानु पर्यो र हामी विदेश दुवैजना हामी विदेश गयौँ। अनि उहाँ गयौँ, उहाँ गएपछि हामीले कति 3 वर्षसम्म काम गऱ्यौँ। तर त्यो 3 वर्षभित्र चाहिँ हाम्रो होस्टेल हुन्थ्यो, त्यो गर्ल्स होस्टेल, त्यहाँ आउनुहुन्थ्यो कति चाइनिजहरू। त्यतिखेर जापानिज चाइनिजहरू है, छोरी मान्छेहरू आउनुहुन्थ्यो, सुसमाचार प्रचार गर्नुहुन्थ्यो, येशूलाई विश्वास गर्नुहोस् भन्दाखेरि भन्नुहुन्थ्यो। र मलाई चाहिँ अचम्म लाग्थ्यो, किनकि मलाई त इन्डियामा त्यत्रो वर्ष बसेँ तर मलाई कसैले सुसमाचार सुनाइन। त्यही भएर म उनीहरूले आएर यस्तो भन्दा र नेपाली ट्याक्सहरू कस्तो फर्र पढिदिन्थे मेरो छेउमा, म छक्क पर्थेँ।
त्यो चाइनिजहरूले?
हजुर, चाइनिज जापानिज थियो। अझै तिनीहरूको मैले नाम डायरीमा पनि लेखेको थिएँ है, तर नम्बर चाहिँ कसरी हरायो र म तिनीहरूलाई यहाँ आएपछि जब मैले अलिकति बिचमा काटेँ, यहाँ आएपछि जब विश्वास गरेँ तिनीहरूलाई मैले धेरै तिनीहरूको निम्ति प्रार्थना गरेँ है, तिनीहरूलाई मैले धेरै सम्झेँ पनि, तर मलाई कन्ट्याक्ट नम्बर त्यो पेपरमा डायरीबाट जस हराएँ। तर जब तिनीहरूले त्यसरी नेपाल फर फर मेरो अगाडि यसरी नेपालको एउटा ट्याक्सहरू सुरुदेखि अन्त्यसम्म त्यसरी यति मजाले तिनीहरू पढिदिन्थे त मलाई कस्तो लाग्थ्यो भन्दाखेरि, किनभनेखेरि म नेपाली नै पढ्न आउँदैन थिएँ। म चाहिँ इन्डियामा भनेको हिन्दी पढेको थिएँ, त्यही पनि 9-10देखि हिन्दी सब्जेक्ट गयो, त्यसपछि
नेपाली आमा बुवाको छोरी तर नेपाली पढ्न नआउने,
नआउने, नेपाली नआउने, हिन्दी चाहिँ पढ्ने, किनकि इन्डियामा हिन्दी पढेको थियो हजुर।
आउने, इङ्ग्लिस आउने,
अनि इङ्ग्लिस र हिन्दी थिए सब्जेक्ट नै हाम्रो त्यही हो। त्यही भएर कारणले म छक्क पर्थेँ र मलाई रहर त पहिल्यैदेखि लाग्थ्यो। अनि म खुसी लागेर मलाई कतिचोटि उनीहरूकै गाडीमै मलाई लगेर गएँ चर्च। चर्चको नाम पनि मलाई याद छैन, किनभनेदेखिको अब उताखेरि हाम्रो ड्युटीको ड्युटी, काममा काम, विदेश हुँदाखेरि त्यस्तै हुन्छ है। तर अनि मलाई तिमीलाई पढ्नु मन लाग्छ भनी मलाई बुकहरू पनि दिएको थिएँ, म खुसी साथ लिएर आउँ। तर म संसारमा भएको कारणले गर्दाखेरि, आफ्नो काममा बिजी भएको कारणले गर्दाखेरि र छुट्टी भएको बेला फोनमा व्यस्त भएको कारणले गर्दा त्यो बुकहरू मैले कहिल्यै पढिनँ है। पछि म आउँदाखेरि मैले फिर्ता दिएँ, त्यसपछि नामहरू लेखेर नम्बर लेखेर राखेँ। अनि जब मलाई फर्स्ट टाइम उहाँले चर्च लिएर जानुभयो, मलेसियामा एउटा ठाउँ थियो, मैले बिर्सेँ, अब त धेरै थुप्रो वर्ष भइसक्यो म त्यहाँ विदेशबाट आएको। त्यहाँ लिएर जानुभयो अनि धेरै उहाँ त चाइनिजहरू जापानिजहरू मात्रै थिए है, लिड गर्नेहरू, वचन बोल्नेहरू, त हजुर अगुवाई गर्नेहरू र नेपालीहरू पनि थिए।
अगुवाई गर्नेहरू,
तर जब म गएँ अनि मलाई फर्स्ट टाइम म चर्च गएँ त्यहाँ है, एकदम मलाई त्यहाँ आनन्द शान्ति पाएँ। अनि त्यहाँ चाहिँ फर्स्ट टाइमै मलाई बाइबल पाठ गर्न एउटा उनीहरूको एउटा एकजनाले दिएपछि अर्कोलाई पनि दिने उनीहरूको त्यस्तो नियम रहेछ त्यो चर्चमा। त्यसपछि म जब फर्स्ट टाइम आएँ अनि मलाई दिएँ, अनि मैले उठेँ अनि माइकमै पढ्न लाएँ। अनि म एकछिन त म डराएँ, ला मलाई नेपाली पढ्नै आउँदैन, यिनीहरूले सोच्दो होला अब नेपाली मान्छे मैले फर्र पढिदिन्छ भनेर, तर मलाई नेपाली नै पढ्न आउँदैन थिएँ। र पनि म उभिएर मैले नसकिसके पनि, किनभने हिन्दी र नेपालीको अलिकति लेखाइ त सेम हुँदा पनि कति कुरा प्रनाउन्सिएसनहरू अलिकति मिल्दैन रहेछ।
सेम हुने भएको कारण
त्यसरी पनि अकक अकक गरेर पनि है, अड्केर पनि मैले पढेँ। त्यसपछि मलाई धेरै खुसी लाग्यो, धेरै आनन्द लाग्यो। फर्स्ट टाइम मैले बाइबल पढेँ, तर मलाई याद थाहा पनि छैन कि त्यो कुनको कुन हो। मलाई एकजना चाइनिजले नै मलाई निकालेर दिनुभएको बाइबलबाट, यो र यो भनेको छ भनेर।
नेपाली बाइबलबाट
हजुर, नेपाली बाइबलबाट निकालेर दिएको मलाई, यो पढ्दैछ अहिले, यो पढ भन्दैछ भनेर। किनकि मैले यत्रो इन्डियामा मलाई मन पऱ्यो, तर पनि मलाई बाइबल साइबल कसैले साथीले देखाएन पनि, सुसमाचार प्रचार नगरेको कारणले गर्दा पनि दिएन।
बाइबल पनि दिएन।
त्यो भएको कारणले गर्दाखेरि मैले बुझेन त्यो कहाँबाट उनीहरूले भन्नुहुन्छ, कुन कहाँ भनेको त्यो मैले बुझिनँ।
ओहो,
अनि उहाँले नै निकालेर मलाई दिनुभयो, मैले पढेँ मात्रै। अनि त्यतिखेर पनि एकदम आनन्द भयो है पढेपछि। त्यसपछि त्यसरी नै मेरो 3 वर्ष बितेपछि जब म नेपाल फर्केर आएँ, म अनि मेरो श्रीमान हामी आएँ। यहाँ आएपछि चाहिँ जब मेरो मम्मी भन्नाले मेरो सासु मम्मी मरियम राई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई सुसमाचार प्रचार गर्नुभयो है। हामीले त्यसपछि एक त हामीले उहाँको एउटा उहाँलाई हेरेर पनि हामीले एकदम ग्रहण गरेँ, किनभने उहाँ कस्तो हुनुहुन्थ्यो है। म आउँदा मलाई त थाहा नहुने पर्छ, तर म जब बुहारी भएर आउँदाखेरि मैले खुद आँखाले देखेँ, उहाँ एकदम बिमारी भएर छाती पोल्ने, घरिको भुँडी पोल्ने, उहाँ कोठाबाट टोइलेट जानु पनि उहाँलाई साथी चाहिन्थ्यो, मैले समातेर लगिदिनु पर्थ्यो हाम्रो मम्मीको त्यस्तो अवस्था मैले देखेको। अनि भात पकाउँदा पनि तरकारी उसिनेको पकाइदिनु पर्ने, यसरी मरमसला हालेको मासु त कहिले मैले देखेको थिइनँ खाएको है। तर जब उहाँबाट आएँ, उहाँले हामीलाई सुसमाचार प्रचार गर्नुभयो अनि हामी ग्रहण गरेँ, किनकि मलाई त पहिल्यैदेखि मन पर्थ्यो है यस्तो क्रिस्चियन हुनु, किन किन मेरो हृदयमा सायद चर्च जानु मन पर्थ्यो है, किन किन यसो सम्झिँदाखेरि प्रभु हुनुहुन्थ्यो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
चर्च जानु मन पर्थ्यो,
त्यही भएर मैले विश्वास पनि गरेँ, ग्रहण पनि गरेँ। त्यसपछि मम्मीको जीवन देखेपछि झन् मैले है आशिष निको भएको देखेर छक्क परेँ एकछिन त, प्रभुमा त यस्तो शक्ति पो हुनुहुँदो रहेछ भनेर झन् हाम्रो विश्वास हाम्रो बढेको जस्तै कुरा गरौँ न, त्यस्तो भए।
निको भएको देखेर। हजुर हजुर, अह अह
त्यसपछि हामीले यही हाम्रै सुनसरी हाम्रो जङ्गी चोकको चर्चमा गएर हामीले बप्तिस्मा, हजुर दुवैजनाले,
बप्तिस्मा पनि लिनुभयो। भनेपछि तपाईँको सासुमा पहिले असाध्यै बिरामी, तपाईँले डोर्याउनु पर्ने, टोयलेट पनि जान नसक्ने, तर जब उहाँले प्रभु पाउनुभयो उहाँ अचम्म प्रकारले निको हुनुभएछ।
हजुर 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 नजानु, हजुर निको हुनुभयो।
के औषधि खाएर निको भयो कि प्रार्थना गरेर?
औषधि खाएर होइन, प्रार्थना गरेर है। उहाँ अब यस्तो प्रभुमा जिउनु भयो, फास्टिङ फास्टिङ फास्टिङ, एक त उहाँ फास्टिङ र प्रार्थनाले नै उहाँ यसरी निको हुनुभएको, अचम्म भएको।
ए, अचम्म भएको देखेर तपाईँलाई पनि विश्वास बढ्यो, विश्वास गर्न मन लाग्यो, विश्वास गर्न ढिलै गर्नु भएन।
हजुर हजुर हजुर
अनि भन्नुभयो नि तपाईँले अगाडि म छुट्टै प्रकारको केटी थिएँ होइन, तपाईँ तिनजना दिदीबहिनीमध्ये तपाईँ बेग्लै प्रकारको हुनुहुन्थ्यो अरे, विश्वास गर्नुभन्दा पहिले कस्तो बेग्लै हुनुहुन्थ्यो भनिदिनुहोस् त।
हजुर हजुर हजुर। बेग्लै भन्नाले चाहिँ हाम्रो तिनजना दिदीबहिनीमा अब कान्छी बहिनी चाहिँ सानै थिएँ म यता आउँदा पनि, म बिहा गरेर आउँदा पनि ऊ 9-10 मा पढ्थ्यो, ऊ सानै थिए। र मेरो दिदी चाहिँ अब अरूसँग नबोल्ने, अलिकति शान्त बस्ने, शान्त स्वभावको, बाहिर पनि नहिँड्ने।
शान्त स्वभावको,
म भनेको चाहिँ छुट्टै भन्नाले अलिकति केटा जस्तै भनौँ न, घरको बोल, हजुर हजुर हजुर, काम पनि बाहिरको काम भनेको मम्मी मेरो, हजुर एक्टिभ भनौँ, अब अलिकति घरको अलिकति गर्ने मै थिएँ, किनकि हाम्रो दाजुभाइ हुनुहुन्न, अनि मम्मी बाबाले सायद मलाई नै अलिकति मान्नुहुन्थ्यो भन्नाले अब अलिकति मैले नै गर्ने, बाहिरको काम गर्छ भनेर विश्वास गर्नुहुन्थ्यो, त्यस्तो खालको चाहिँ थियो म।
बोल्ने पनि, यताउता जाने पनि, काम पनि गर्ने, भनेपछि तपाईँ अलिकति एक्टिभ हुनुहुँदो रहेछ। के गर्छ भन्ने विश्वास थियो।
बाहिर अब जे पनि काममा भनेपछि बाहिर मलाई नै पठाउनुहुन्थ्यो, बजार भनौँ अथवा केही ल्याउनु भनौँ, सामान हाम्रो दोकान थिएँ, सामान बोक्नु भनौँ है, ओसार्नु भनौँ मै थिएँ। त्यही भएर अलिकति त्यो चाहिँ भनेको मैले अलिकति फरक थिएँ।
भनेपछि तपाईँ घरको अलि छोरी मान्छे होइन, छोरा जस्तै एक्टिभ।
हजुर हजुर,
भनेपछि आमा बुवाले नि अलि माया बढी गर्नुहुन्थ्यो,
माया त अब सबैलाई बराबरी हो।
तर तपाईँलाई अलिक बढी चलाए जस्तो।
हजुर हजुर, मलाई चलाए जस्तै अब टाढा एक दिनको बाटो भए तापनि मलाई एकदम हिम्मतको साथ पठाइदिने, के के इमर्जेन्सी हुँदा है, त्यसरी
अब यो छोरीले जान्छ, यो डराउँदैन भन्दै।
डराउँदैन भन्ने एउटा अलिकति म थिएँ।
भनेपछि तपाईँ मलेसियामा गएर पनि धेरैले सुसमाचार सुनाउँदा खासै फरक पार्न सकेनन्, तर जब तपाईँले आफ्नो सासु आमाको नै जीवन परिवर्तन भएको देख्नुभयो, उहाँको एकदमै चङ्गाई छुटकारा पाएको देख्नुभयो, विश्वास गरौँ गरौँ भयो, मण्डली गइहाल्नुभयो।
साथीसँग सकेन। हजुर हजुर हजुर।
अनि जब तपाईँले प्रभु पाउनुभयो नि, प्रभुलाई पाइसकेपछि के सतावट, के बाधा, के यस्तो अप्ठ्यारो पनि पर्यो त?
अब अप्ठ्यारो भन्नु पऱ्यो भने त जब हामीले विश्वास गऱ्यौँ, जब ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, बप्तिस्मा लियौँ है, हामीलाई त अब म पहिला इन्डियामा बसेकोले होला, उहाँ त अब यसरी मैले देखेकै थिएन भन्दा, कस्तो देखेको थिएन भन्नाले मतलब प्रभुमा सबैजना जिउनुहुन्छ, तर उनीहरू अब प्रभुमा जिएर पनि के भनौँ अब जता पनि गएकै छ भन्ने एउटा टाइपको मैले देखेँ होइन। जब म यहाँ आएँ, किनकि त्यहाँ भनेको हामीले बाइबल पढेको थिइनँ, मैले चाहिँ बाइबल पढेको थिइनँ, सिर्फ साथीहरू चर्च पनि गएकै छ है, अनि हिन्दूको
हजुर, पूजापाठ पनि गएको छ
पूजापाठ पनि गएकै देखेको छु, सिर्फ टिका लाउँदैन थिएँ, गएको छ।
त्यहाँ आसाममा,
आसाम भन्नाले नि अरुणाचलमा, हजुर, टिका लाउँदैन थिएँ, तर पनि उनीहरू जान्थे है भनेर चाहिँ त्यसरी मैले चाहिँ थाहा पाएको।
अरुणाचल प्रदेशमा।
जब यहाँ आएँ, यहाँ आएपछि जब बाइबल पढ्न थालेँ है, अब मेरो मरियम मम्मीले हामीलाई बाइबल पाठ गर्नु सिकाउनु भयो, यो यस्तो हो, यो उसो, सुसमाचार सुनाउनु भयो, यस्तो हो यस्तो। अब जब हामी,
बाइबलबाट पनि व्याख्या गरेर बुझाउनु भयो।
हजुर, किनकि हामी बाइबल पढेर पनि हामी कति कुराहरू बुझ्दैनौँ, किनभने हामी अहिले नयाँ थियौँ त्यतिखेर, फट्टै बाइबल पढ्यौँ, पढ्दा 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 अहिले म बाइबल एकदम राम्रो पढ्छु है। तर हजुर, तर त्यसको चाहिँ अलिकति व्याख्याहरू चाहिँ अलिकति नसक्ने।
राम्रो पनि बुझ्नुभयो।
त्यसपछि हाम्रो मम्मीले हामीलाई सुनाइदिने, हामीलाई व्याख्या गराइदिनु हुन्थ्यो र यस्तो हो यस्तो हो, हामी अब विश्वासी भएपछि हाम्रो जति पनि यो पुरानोहरू स्वभावहरू हामीले सबै त्यो त्याग्नुपर्छ, हामीले फ्याल्नुपर्छ भनेर, हामीले नयाँ हुनुपर्छ भनेर हामीलाई यसरी धेरै हाम्रो सासू मम्मीले धेरैहरू हामीलाई सिकाउनु भयो है।
हजुर, मरियम दिदीले सिकाउनु भयो, सिकाएपछि अनि तपाईँ बुझेर अगाडि बढ्नुभयो होइन?
हजुर हजुर हजुर
अनि अगाडि बढिसकेपछि त्यस्तो के आशिष पाएको महसुस भयो?
हजुर, मैले चाहिँ एउटा आशिष एकदम महसुस गरेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु। मैले जब ग्रहण गरेँ है, अनि म यो ठाउँमा आएँ। यो ठाउँमा आएर हामीले सानो एउटा घर बनाएँ है। हामी एउटा बुढाबुढी, हामी मेरो श्रीमान र म काम गरेकोले गर्दाखेरि मिलेको हामीले यसो गरेँ है।
हजुर, मिलेर। हजुर हजुर, आशिष भन्दै हुनुहुन्थ्यो, भन्नुहोस् त।
हजुर, अनि मैले त्यही भन्दै थिएँ कि म जब यहाँ आएँ, त्यसपछि म जब यहाँ आएँ, आएपछि मैले अब यसो हेरेँ, विदेशबाट आएँ, अब सानो भए पनि हामीले एउटा घर बनाएँ है।
हजुर हजुर,
त्यसपछि मैले अब के गर्ने त, किनभने म खेतीपाती म गर्नु सक्दिनँ र यो ठाउँमा सबैजनाले खेती पाल्ने, कुखुरा है अनि बाख्रा सुँगुर पाल्ने मात्रै छ र मलाई चाहिँ एकदम यो सब गर्नु मलाई आउँदैन थिए है।
हजुर,
त अनि मैले सोचेँ अलिकति म केही त गर्नु पऱ्यो भन्ने मलाई त्यसरी फिल भयो।
हजुर,
यो फिल भएपछि चाहिँ मैले यसो सम्झेँ, म टिचर काम गर्नु सक्छु कि भनेर मलाई यसरी फिल भएपछि म गएँ। म गएपछि ठिक्क त्यहाँ भ्याकेन्सी खोलेको थियो, डन बस्को स्कुल भनेर छ यहाँ, इन्टरनेसनल हो है, सबैलाई थाहा हुन्छ यो डन बस्को भनेको। र त्यहाँ गएँ, अनि त्यहाँ गएपछि एकदम त्यहाँको फादर भन्छ त्यहाँ, अब क्याथोलिकहरूको फादर भन्नुहुँदो रहेछ, उहाँसँग म भेट भएँ।
क्याथोलिकहरूले चलाएको स्कुलमा जानुभयो?
हजुर हजुर, क्याथोलिकहरूले चलाएको स्कुलमै गएँ म। मैले बुझेँ सुनेँ त्यहाँ क्याथोलिक स्कुल छ भनेर, त्यही भएर म त्यहाँ गएँ। गएपछि जब फादरले मलाई भेट्नुभयो अनि फादरसँग मैले कुरा गरेँ र फादरले भन्यो इन्डियामा पढेको छ भने ठिकै छ, तपाईँ भोलि आउनुहोस् भनेर भन्नुभयो मलाई। त्यसपछि म खुसी लागेँ है। त्यसपछि मैले त्यतिखेर एप्लिकेसन मेरो मैले दिएँ, एप्लिकेसन दिएँ लेखेर। त्यसपछि मेरो डकुमेन्ट्सहरू मैले सब्मिट गरेँ, मेरो नागरिकता सब्मिट गरेँ। त्यसपछि त्यो दिन हामी आयौँ। त्यो दिन आएपछि चाहिँ भोलिपल्ट चाहिँ मेरो 10 बजी इन्टरभ्यू छ भनेर मलाई भन्नुभयो। अनि त्यो दिन पनि हाम्रो घरमा मेरो मरियम मम्मीको पाहुनाहरू आउनुभएको थियो, रातभरि प्रार्थना थिए। अनि बिहान पनि उठेर हामी सबै प्रार्थना गरिरहेको थिएँ है। अनि प्रार्थना मम्मीले मलाई प्रार्थनामा बस्नु भन्नुभयो, म प्रार्थनामा बसेँ। तर मेरो टाइम इन्टरभ्यूको टाइम पार हुँदै थियो, इन्टरभ्यूको टाइम पार हुँदै थियो। त्यतिखेर मम्मीलाई मैले भनेँ, मम्मी मेरो टाइम पार हुँदैछ भन्नु। मम्मीले मलाई एकछिन एकछिन भन्नुभयो, फेरि हामी प्रार्थना गर्दै थियौँ है। मैले सोचेँ अब मेरो इन्टरभ्यू त अब मेरो हुँदैन होला भनेर मैले मनमा त्यसरी सोचेको थिएँ। टाइम 10:30 बजी बोलाएको, 10:30 भइसकेको थियो नि त हजुर घरमै।
ए हजुर हजुर,
तर मैले सोचेँ अब होस्, टाइम पार भयो, अब आज जाँदिनँ, अब सायद परमेश्वरको इच्छा थिएन होला भनेर मैले छोडेर म बसेँ। तर म बस्दा बस्दा पनि के आएछ, फेरि त्यही फादरले मलाई फोन गर्नुभयो, उल्टै उहाँले नै मलाई फोन गर्नुभयो। अनि तपाईँ आज नआउनु हुने, आउनुहोस् भन्नुभयो मलाई। अनि म एकदम खुसी भएँ। अनि मम्मीले मलाई प्रार्थना गरिदिनु भयो। अनि म गएँ, म अनि मेरो श्रीमानसँगै म गएँ साइकलमा है गएँ। अनि त्यहाँ गएपछि मलाई इन्टरभ्यू लियो, तिनवटा फादरसँग म, तिनवटा फादरले मलाई इन्टरभ्यू लिनुभयो। जब इन्टरभ्यू लियो अनि मलाई सबै मैले इन्टरभ्यू लियो, मसँग इन्टरभ्यू लियो, मैले भने भने भने। अनि लास्टमा चाहिँ जब सेलेरीको कुरा गर्नुभयो अनि उहाँले भन्नुभयो तिमीलाई म 6000 पर मन्थ तिमीलाई म दिँदैछु, तिमीले कति सोचेको थियौ यति पाउँछ भनेर त्यो सब खालको सवाल सोध्नुभयो है। अनि मलाई चाहिँ भित्रैबाट मलाई एकदम नराम्रो लाग्यो नि। मैले भनेको होइन फादर, मलाई 6000 पनि मेरो लागि धेरै नै हो यो ठाउँमा होइन, किनभने म 12 मात्रै पढेको छु फादर। म धेरै धेरै तपाईँलाई धन्यवाद दिँदछु कि तपाईँले मलाई यसरी सोध्नुभयो होइन, मलाई 6000 पनि मेरो लागि धेरै छ भनेर एकदम म खुसी भएर मैले रिसिभ गरेँ त्यसलाई, त्यो सेलेरीलाई रिसिभ गरेर म आएँ। अनि आएपछि जब मन्थ भयो, अर्को एक मन्थ पढाएँ, 2 मन्थ पढाएँ, एक मन्थ मलाई क्यास पैसा दिएँ हातमा। हातमा जब मलाई 6000 दिनुभयो अनि म प्रार्थना गरेँ मम्मीलाई, सबभन्दा आएर पहिला मैले मेरो मम्मीलाई दिएँ त्यो पैसा। त्यसपछि मम्मीले प्रार्थना गरिदिनु भयो। त्यसपछि मम्मीले चाहिँ मलाई मलाकीको पुस्तकबाट दशांशको बारेमा चाहिँ उहाँले मलाई सुनाउनु भयो। किनकि हाम्रो बाइबलमा लेखेको छ हामीले दशांश दिनुपर्छ, हामी विश्वास गरेपछि हामी प्रभुलाई सबभन्दा पहिला चाहिँ हामीले पैसा छुट्याउनुपर्छ। हामीले केही हामीलाई एकदम हामीलाई केहीको खाँचो छ, हामीलाई अभाव छ र पनि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ प्रभुलाई छुट्याउनुपर्छ दशांश भनेर।
त्यो प्रभुको लागि छुट्याउनुपर्छ दशांश भनेर मरियम दिदीले सिकाउनु भयो।
हजुर, मलाकीको पुस्तकबाट वचन पनि देखाउनु भयो, पद मैले बिर्सेँ सरी है, तर मलाई मलाकीको पुस्तकमा सायद 11:3-11 यस्तै थियो होला, 10:11 कि यस्तो थियो मलाई 12 होला थियो।
10 11 12 होला हैन?
हजुर। अनि देखाउनु भयो। अनि देखाइ भएपछि अनि मलाई फेरि तिमी आफै प्रार्थना गर अनि तिम्रो मनले के भन्छ होइन भनेर भन्नुभयो। र प्रभुले भन्नुहुन्छ दशांश छुटाउँदाखेरि जब हामीले दशांश अब हामीले छुटायौँ होइन, अनि छुटाएपछि चाहिँ हाम्रो इच्छा भेटियो, अब हामीलाई कति दिन मन लाग्छ त्यो पनि हामीले छुटाउँदा हुन्छ भनेर चाहिँ हाम्रो मरियम मम्मीले यसरी मलाई शिक्षा दिनुभयो है। अनि मैले प्रार्थना गरेँ, अनि प्रार्थना गरेँ, मैले 500 रुपियाँ मैले छुटाउँथेँ त्यतिखेर। 500 रुपियाँ मैले 6000 पाउँथेँ, तर मैले 500 रुपियाँ महिनै महिना महिनै महिनै फर्स्ट महिना आयो 500 रुपियाँ छुटाएर मैले चर्चमा दिइहाल्यो। अनि त्यसपछि मात्रै त्यो पैसा चलायो, अर्को महिना आयो दिइहाल्यो। अनि जब मम्मीले 2-3 महिना भएपछि जब मम्मीले मलाई सोध्नुभयो तिमीले दशांश दिँदैछौ भनेर, मैले भने मम्मी म दिँदैछु, मैले चर्चमा दिँदैछौ भनेर भन्नुभयो। अनि मम्मीले भन्नुभयो प्रभुलाई घटी नदिनु, बरु बढी दिनु। हामीले जति थोरै छर्यो भने हामीलाई थोरै नै आउँछ, तर हामीले धेरै छर्यो भने चाहिँ हामीले धेरै धेरै नै कटनी गर्नु पाउँछ भनेर मम्मीले त्यसरी शिक्षा दिनुभयो।
धेरै नै कटनी गर्न पाउँछ।
त्यसपछि फेरि मैले एकदम मनले प्रार्थना गरेँ, प्रभु अब म के गर्नु होइन, मेरो 6000 आउँछ म के गर्नु भनेर जब प्रार्थना गरेँ त मेरो मनले नै अगुवाई भयो 1000 दे भनेर। मनले अगुवाई भनेको चाहिँ प्रभुकै रहेछ।
प्रभु बोल्नुभयो।
अहिले प्रभु बोल्नुभयो, अहिले बुझ्दाखेरिको प्रभु बोल्नुभएको रहेछ। त्यसपछि मैले 5-6 महिनापछि फेरि मैले 1000 1000 1000 मैले दिन थालेँ। 1000 दिन थालेपछि हाम्रो ठिक्कै हाम्रो साउनमा सेलेरी बढ्नेको कुरा आयो। सेलेरी बढ्छ भनेर कुरा आएपछि एक एकजना टिचरलाई बोलाउँदै अब भित्र तिम्रो यति बढ्यो यति बढ्यो भनेर भन्नु थाल्नुभयो। अनि मेरो टर्न आएपछि अनि मलाई त तिम्रो बेसिक सेलेरी 6000 थियो भनेर मलाई भन्नुभयो। मैले हजुर भनेँ, तर तिम्रो 6500ले म तिमीलाई तिम्रो सेलेरी दिन्छु भन्दा म छक्क परेँ। अनि मैले भने फादर मेरो 6000 हो बेसिक भने, तिम्रो 6000 तिमीलाई मैले 6000 दियो, तर अब 6500को बेसिकले चाहिँ तिम्रो सेलेरी बढ्छ। त्यसमा अब एलाउन्स, हाम्रो ट्रेभलिङ एलाउन्स अनि हाम्रो त्यसमा महिनाको त्यो बोनसहरू सबै काटेर वटी गरेर मेरो 2000 एकैचोटि 2000 बढेको सेलेरी मेरो। अरू सबैलाई कसैलाई सोधिनँ मैले होइन, कसैलाई सोधिनँ मैले, कसैलाई तिम्रो कति बढ्यो कति बढ्यो मैले कसैलाई सोधिनँ।
हजुर।
तर म एकदम खुसी भएँ एक त होइन। अनि त्यतिखेर मैले निस्किने बित्तिकै मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु मैले तपाईँलाई मेरो इच्छाले तपाईँलाई मैले अलिकति 1000ले मैले तपाईँलाई छुट्याएको थियो कि यसकै यो फल हो त भनेर मनमा सोचेर डबल पो दिनुभयो त भनेर मनमा धन्यवाद दिइकन मैले आएँ।
डबल पो दिनुभयो तपाईँले,
म आफ्नो मेरो स्टाफ रुममा आएपछि मैले गोजीमा राखेँ त्यो पेपर होइन, पेपर दिन्छ उहाँ, पे स्लिप भन्छ त्यो दिन्छ, त्यो पेपरमा राखेँ, गोजीमा राखेँ, त्यो राखेँ पकेटमा राखेपछि मैले कसैलाई केही सुनाइनँ। अनि सबैले त्यहाँ कुरा गरेँ स्टाफ रुममा कि सबैको 800 मात्रै बढेछ, 1000 मात्रै बढेछ भन्ने त्यो कुरा आयो। अनि कुरा आएपछि त्यस्तो यस्तो कुरा आएपछि जब मेरो हिसाब गर्दाखेरि चाहिँ मेरो त 2100 कि 200 रुपियाँ बढेको रहेछ, अरूको भन्दा मेरो डबल बढेको रहेछ।
अरूको भन्दा डबल।
अनि मैले घरमा आएँ, घरमा आएपछि त्यतिखेर मम्मी हुनुहुन्थेन, मेरो श्रीमान मात्रै हुनुहुन्थ्यो। अनि मेरो आफ्नै मम्मी हुनुहुन्थ्यो। अनि मैले कुरा गरेँ, मम्मी यस्तो यस्तो भयो भनेर एकदम धन्यवाद, एकदम हृदयदेखि खुसी भएँ होइन त्यो दिन। अनि त्यो दिन एकदम खुसी भएर मैले अनि त्यतिखेर मैले 1500 रुपियाँ छुट्याएँ। 1000 त मैले दिन्थेँ, 1000 मैले चर्चमा दिएँ, 500 रुपियाँ चाहिँ मैले अब छुट्टै अब यस्तै अब पढेको बेला इच्छा, हजुर thanks offering चाहिँ कसैलाई दिनु मन लाग्यो भने घरमा हाम्रो पाहुना आउनुहुन्छ, त्यस्तो दिने अगुवाई भयो भने चाहिँ म राख्छु भनेर त्यो चाहिँ फाल्टै राखेँ।
thanks offering जस्तो।
तर चर्चमा चाहिँ 1000 1000 गरेर नै मैले दिँदै गरेँ। मेरो यो चाहिँ एकदम एउटा ठुलो आशिष लाग्छ है, त्यही भएर चाहिँ आज म तपाईँहरूको माझमा हजुर त्यही भएर किनकि
नेपालमा आएदेखि। अरू अन्तमा अब जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँले भन्न मन लागेको कुरा के छ?
हजुर मैले चाहिँ भन्न मन लागेको एकदम हृदयदेखि चाहिँ जय मसीह टिभी हेर्नुहुने अब कति विश्वासी कति अविश्वासीहरूले हेर्दै हुनुहुन्छ है, सबैलाई चाहिँ सर्वप्रथम चाहिँ म नमस्कार र जय मसीह भन्दछु फेरि पनि। र म चाहिँ भन्न के चाहन्छु भन्दाखेरि मेरो जीवनमा अझै मैले विश्वास गरेपछि चाहिँ कति कुराहरू मैले जान्नै बाँकी छ है, तर हामी जस्तै अहिले यस्ताको उमेरहरूलाई मैले कति कुराहरू जान्नु अझै बाँकी नै छ। र म चाहिँ यही भन्न चाहन्छु कि जति पनि हेर्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँहरूले पनि यस्तो आशिषहरूलाई चाहिँ आफैले जान्नु र आफैले बुझ्नको लागि चाहिँ कोसिस गर्नुहोस्, किनकि कति कुराहरू हाम्रो आशिष पाइरहेको हुन्छ र हामीलाई आशिष गइ पनि रहेको हुन्छ, तर हामी कति आफूले छुटाउनु सक्दैन है। तर त्यो कुराहरू चाहिँ हामीले चाहिँ आशिषहरू हामीले आफै पनि एउटा बुझ्नुपर्छ, आफै पनि जान्नुपर्छ भनेर हामीले म चाहिँ यही भन्नु चाहन्छु है हाम्रो विश्वासीहरूलाई।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।